तिमीले शिशिरलाई जे जे सोचेकी छौ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो हैन?
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो एकैछिन हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
रीता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो। अनि त्यो सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
बसन्त र शिशिर भने गफ गरिबसेका हुन्छन्। त्यतिकैमा भने मधु आएर त्यहाँ सुनिबसेकी हुन्छन्। बसन्तको जीवनमा जे जे कुरा भइरहेको छ त्यो सब शिशिरको कारणले रहेछ भन्ने कुरा अहिले रीताले सोचिराखेकी छिन्।
जा, बरु एउटा कुरा सुन्न।
भन्नुहोस् न।
मधुले अघि नै फोन गरेकी थिइन्।
अनि के भन्थिन् त?
धेरै कुरा सम्झाइन्। अब तपाईँले बिहे गरिसक्नुभयो, त्यसैले सकेसम्म अर्काको छोरीलाई दुःख नदिनुस् अनि मसँग धेरै कुरा गरेर मन खिन्न नगराइदिनुस् भनेर भन्दै थिइन्। त्यति मात्रै हो र? अब हामीहरू पहिला पहिला प्रेमी र प्रेमिका थियौँ भने अब तपाईँको घरकाले जबरजस्ती बिहे गरिदिइसकेछन्। त्यसैले अब हामी यो जुनीमा एउटा असल साथी भएर पनि त बस्न सकिन्छ नि भनेर भन्दै थिइन्।
हेलो साथीहरू, भिडियो त हेरिहाल्नुभयो, आउनुहोस् आजको भिडियोमा छोटो रिभ्यू गरौँ। मधुले भने अहिले सबै कुरोहरू सोचेर आफ्नो निर्णय लिइसकेका छन्। अब जे जस्तो भए पनि तपाईँको बिहे भइसकेको छ, तपाईँले बिहे गरेर ल्याउनु भएको एउटा चेली पनि म जस्तै एउटा चेली हो। त्यो उसले पनि उसको घर परिवार छोडेर तपाईँ भनेर आएर बसेको छिन्। त्यही भएर अब मेरो पिर नगर्नुहोस्, तपाईँले रीतालाई माया गर्न थाल्नुहोस् भनेर भनेका छन्। बसन्त र शिशिर भने आफ्नो आमा बुवालाई अब आफ्नै घरमा लिएर पाल्ने भन्ने जस्तो कुरो गरिराखेका थिए र त्यतिकैमा जेठादाई कबिर भने आमालाई ल्याउन सहमत गरिराखेका छैनन्। के साथीहरू, कविराजले भने आफ्नो बुवा मम्मीलाई लिएर पाल्दैनन् कि पाल्छन्? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त।